यो चाहिँ बेस्ट अफ 5 हो, फाइनल best of 5। Shekhar पुन मगर सोल्टी कता हो? ओ सोल्टी, गफ हान्ने होइन, यहाँ गेम खेल्न आउने हो, फाइनल गेम। त्यहाँ हल्ला गरेर बस्ने होइन, त्यहाँ साइडमा गफ हान्ने होइन, यहाँ तुरुन्त आइहाल्ने हो। यहाँ रेफ्रीले सिटी बजाइसक्यो। यहाँ 30 सेकेन्डको गफ यही टुङ्गिन्छ। अब हामी गेमतिर केन्द्रित हौँ। ताली! एनबी स्कोरको खातामा 1 पोइन्ट। फाइनल खेल मगर समाजको मिसअन्डरस्ट्यान्डिङ र एनबी स्पोर्ट्स पोइन्ट लिन सफल। फेरि पनि पोइन्ट लिन सफल एनबी स्पोर्ट्स। स्कोर रहेको छ 2-0।
एनबी स्पोर्ट र मगर समाजको अहिले फाइनल म्याच भइरहेको छ।
अब हाम्रो यो फर्स्ट सेटको एङ्कर हुनुहुन्छ रमेश सुवेदी। दोस्रो सेटमा म फेरि आउनेछु।
असाध्यै रोमाञ्चक गेम। एनबी स्पोर्ट पोइन्ट बटुल्न सफल। एनबी स्पोर्ट 3।
त्यो कुन सेट कुन सेट चलिरहेको हुन्छ नि त।
मगर समाज पोइन्ट बटुल्न सफल।
पोइन्ट भनौँ।
अति राम्रो प्रहार यो 3 नम्बर, मगर समाजको 3 नम्बर भाइको।
उता बसेर नि, यहाँ बस्नु न, बस्नु, यहाँ बस्नु न।
मोहन राणाको असाध्यै राम्रो प्रयास, त्यति सर्ट नगए पनि असाध्यै राम्रो प्रहार। स्कोर 5-5। एनबी स्पोर्ट्स 6, मगर समाज 5। असाध्यै कम्पिटिसन भइरहेछ गेममा। राम्रो प्रहार। मगर समाज 7, एनबी स्पोर्ट 6। फाइनल गेम साँच्चीकै फाइनल जस्तो भइरहेछ।
बल दिनु होला, बल प्लिज। दुवै टिमले टाइम आउट लिनुभएको छ। सचिवालयमा पुगिदिनु होला कृपया, तपाईँको त्यहाँ एकदमै ठुलो जरुरी परेको छ। शालिग्राम अर्याल दाई कृपया सचिवालयमा पुगिदिनु होला। बल एउटा यता दिनु।
कुर्नु पर्थ्यो कि नेट नेट नेट।
हाम्रो टिका दाजुले उताबाट स्कोर सोध्दै।
होइन 3 हो। ए यो राउन्ड त भ्याइयो, यो राउन्ड त भ्याइयो, चान्स एक त आइहाल्छ।
यो सँगै पहिलो सेट चाहिँ एनबी स्पोर्ट विजयी हुन सफल भएको छ। मगर समाज खाता खोल्न सफल भएको छ। मगर समाज 1, एनबी स्पोर्ट 0।
आउट होला।
यो सँगै दुवै टिमको टिम स्कोर बराबर हुन पुगेको छ 1-1।
के भन्नु
21-15। फेरि पनि सर्भिस जर्सी नम्बर 9, नाम के होला?
इन्च इन्च
टिभी थापा। स्कोर रहेको छ 12-15, ए सरी 22-15।
12 15।
राम्रो आउट। स्कोर रहेको छ 23-15।
दुई सेट लगातार सहजै जितिहाल्यो। मगरहरूले 3 सेट जित्नु
निकै नै राम्रो सर्ट मगर समाजका जर्सी नम्बर 11, नाम के होला उहाँको?
16-23 नजित्ला त
गाह्रो
11 जित्ला जस्तो छ त।
यो त कमब्याकबाट हुन्छ।
जर्सी नम्बर 5 को राम्रो पास। यता हो निकै नै राम्रो सर्ट हाम्रा जर्सी नम्बर 3 मगर समाज।
यस्तोबाट पोइन्ट आयो।
धेरै नै मिठो सर्ट।
कन्टिन्यू कतिबाट?
18-23।
चौरबाट हो।
मगर समाजका जर्सी नम्बर 11 निकै नै राम्रो खेलाडी हुनुहुन्छ उहाँ। खेलाडीहरू बिच तालमेलको कमी।
यो एकदम क्रिटिकल पोइन्ट थियो है।
र पोइन्ट लिन सफल मगर
हो
अहिले
समाज।
हेर, कन्टिन्यू पोइन्ट ल्याउने भनेको अनि
जर्सी नम्बर 5 ओमकार थापा, उहाँको राम्रो सट र पोइन्ट लिन सफल। गेम स्कोर 24-19।
उसले जित्नु पऱ्यो कि, उसले पनि जित्नु पऱ्यो, नत्र अन्त हुँदैन।
कसको टिम हो? तिम्रो टिम कुन हो?
निकै नै राम्रो सट र पोइन्ट लिन सफल जर्सी नम्बर 11, हाम्रा एकदम मगर समाजका एकदम राम्रा खेलाडीमा गनिनुहुन्छ उहाँ पनि। यो पुरै ओएमजी गेम भइरहेको छ दर्शकवृन्द। निकै नै कम्पिटेटिभ गेम छ र मगर समाज पोइन्ट लिन सफल।
पहिला यार
स्कोर रहेको छ 21-24।
फाल्ने त्यसैको
फेरि पनि मगर समाजलाई पोइन्ट, स्कोर रहेको छ 22-24। जर्सी नम्बर 8 एनबी स्पोर्ट्सका हाम्रो केटा हो, हाम्रो केटाले सेकेन्ड पोइन्ट जित्नु भएको छ दर्शकवृन्द।
25।
यसो गर्नु, यसलाई दुई बनाउने, यसलाई जिरो राख्नु।
ल एकदमै निकै नै रोमाञ्चक खेल भइरहेको छ।
अहिले एनबी स्पोर्टले 2 सेट जितेको छ र मगर समाज 0मा छ।
साथै एनबी स्पोर्ट्सलाई फेरि पनि बधाई। मगर समाजको खातामा एक पोइन्ट, गेमको सुरुवाती पोइन्ट।
अब त जित्नै पर्छ नि अब त।
जित्नै पर्छ, नत्र त लड्ने भयो कहिले अहिले।
फेरि उयो
5 हो ठ्याक्कै।
आउट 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 भन्नु छैन है,
फेरि पनि मगर समाजको खातामा एक पोइन्ट, स्कोर रहेको छ 2-0।
आउट भनेपछि त्यही त हो नि त।
साढो भयो यार।
My God, defend, निकै नै डिफेन्डिङ गेम हुनु हो।
यो त भरले भ्याउनु पऱ्यो नि।
ओ यस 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 यस,
अब गर नि त, कमब्याक गर नि त, त्यो भयो क्या।
निकै नै रोमाञ्चक खेल भइरहेको छ दर्शकवृन्द। एक एक पोइन्टको महत्त्व छ यहाँ। ओएमजी सर एनबी स्पोर्ट्सका 5 नम्बर ओमकार थापा।
यो जितेपछि च्याम्पियन्स हो। यसले यो टिमले जित्यो। लास्ट टाइम यसले जित्यो। अनि त्यो होइन।
फेरि पनि एनबी स्पोर्ट्सको खातामा एक पोइन्ट, स्कोर रहेको छ 2-2।
Last final. Last final okay.
ल बिगार
मगर समाजको खातामा एक पोइन्ट, स्कोर रहेको छ 3-2।
दामी
दर्शकहरू कृपया 5 मिटर पर बसिदिनु होला।
आउट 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 भन्नु, आउट भन्नु।
मगर समाजको खातामा एक पोइन्ट। निकै हावा चलिरहेको छ दर्शकवृन्द। यो वेदरले पनि अलिअलि हामीलाई च्यालेन्ज गरेको छ। यो गेमलाई चाहिँ एकदम महत्त्वपूर्ण गेम छ यो।
भुराहरू कहाँ गएको? ए भुराहरू सबै त पछाडि आऊ, पछाडि।
एनबी स्पोर्ट्सको खातामा 1 पोइन्ट, 4-4।
बाबुहरू यता त्यहाँ गाह्रो हुन्छ तिमीहरूलाई।
हेलो, पछाडि आऊ, पछाडि लाग्छ, पछाडि आऊ तिमीहरू, पछाडि आऊ।
अहिले पछाडि लाग्छ तिमीहरूलाई।
अहिले बलले पछाडि आऊ भनेको अहिले त उसले उठाउँदा लाग्छ।
यो भाइ यहाँबाट हानेको हुन्छ नि, यो उताबाट हान्यो भने त
फेरि पनि मगर समाजको खातामा 1 पोइन्ट, 5-4। मगर समाजले अलिकति सङ्घर्ष गर्नै पर्ने देखिन्छ यहाँ।
पाँच
यो फाइनल खेलको तेस्रो सेट दुईटामा एनबी स्पोर्ट्स विजय हुनुभएको छ। उहाँको लागि यो सेट एकदम महत्त्वपूर्ण छ। खेलाडीबीच तालमेल नहुँदाखेरि एनबी स्पोर्ट्सले 1 पोइन्ट लिन सफल। स्कोर रहेको छ 6-5।
हुन्छ।
एनबी स्पोर्ट्सको खातामा 1 पोइन्ट, 7-5। निकै नै राम्रो मुर्रा सर्ट, राम्रो प्लेसिङ। जर्सी नम्बर 2 महेन्द्र खड्का एनबी स्पोर्ट्सका निकै नै होनार खेलाडी हुनुहुन्छ उहाँ पनि। निकै नै राम्रो प्रहार टेक राणा, जर्सी नम्बर 11 मगर समाजका टेक राणाको राम्रो प्रहार, निकै नै राम्रो प्रहार
के हुन चेक हो त्यो
चेकआउट भयो त्यो, चेकआउट भएको नम्बर त आइहाल्छ।
एनबी स्पोर्ट्सका।
आउट थियो, आउट ए चेक
आउट थियो तर चेकआउट भएपछि नम्बर त आइहाल्यो नि।
स्कोर रहेको छ 13-21।
हुन्छ हुन्छ।
13 भन्छ 17 21 गर्ने।
17-21 चाहिँ के हुन्छ?
17 21 हो के कुरा त?
छ छ।
भिडियो लाइनमा ला, लाइनमा लाइनमा ला,
एकदमै 100% इन छ यो बल।
त्यो हल्लिरहेको थियो जस्तो फेरि
पोइन्ट रहेको छ एनबी स्पोर्ट्सलाई। स्कोर रहेको छ 18-21।
कसरी गराउनु
निकै नै राम्रो बचाउ जर्सी नम्बर 2 एनबी स्पोर्ट्सका महेन्द्र खड्का। स्कोर रहेको छ 19-21। गेम एकदमै अन्तिम चरणमा छ दर्शकवृन्द। निकै नै राम्रो प्रहार, राम्रो बचाउ। जर्सी नम्बर 5 अगेन
राम्रो ल्यायो अहिले पनि।
निकै नै राम्रो प्रहार, हुर्रा छुर्रा मुर्रा प्रहार यो। पूजन राणा मगर, जर्सी नम्बर 3 पूजन राणा मगर।
सेट पोइन्ट आइहाल्यो नि त, सिद्धिहाल्यो नि त। एक पोइन्ट त हो नि, सेट पोइन्ट भइहाल्यो।
सेट पोइन्ट आयो।
एक पोइन्ट।
राम्रो सर्भिस तर हल्का कोर्ट बाहिर। एकदमै रोमाञ्चक खेल भएको छ दर्शकवृन्द। फाइनल खेलको तेस्रो सेट। मगर समाजलाई एकदमै एक पोइन्ट। यसको साथै फाइनल खेलको तेस्रो सेट मगर समाजले जितेको छ बधाई छ।
अहिले दोस्रो सेटमा मगर समाजले जितेको छ ल।
यो मौसम हेर्नुहोस्, हावा तीव्र गतिमा छ तर खेलाडीहरूको जोस स्टिल सेम।
2-1।
स्कोर
कसको दुई?
एनबी स्पोर्ट्सको खातामा 1-0।
दुई उताको एक।
कफी ल्याउनु भयो कस्तो मलाई नि पिउनु।
अब अघि भनेन अनि पेट्रोल पम्पमा गएर
बाबु बाबु त्यहाँबाट राम्रोसँग बस बस त्यहाँ।
एनबी स्पोर्ट्सको खातामा फेरि पनि 1 पोइन्ट। स्कोर रहेको छ 2-0।
हावा लाग्यो कि हावा लाग्यो।
सर्भिस आउट। मगर समाजको खातामा 1 पोइन्ट, 1-2।
फाइनल म्याच खेलिरहेको छ।
मगर समाजको खातामा फेरि पनि 1 पोइन्ट। स्कोर रहेको छ 2-2। राजपुनको जर्सी नम्बर 11 राजपुन, उहाँको निकै नै राम्रो प्लेसिङ पोइन्ट मगर समाजको खातामा। फेरि पनि जर्सी नम्बर छ 6-5। Jersey number 11 service, what a service. Rajpun, Rajpun Magar समाजका निकै नै राम्रो बचाव मगर समाजका पूजन राणा मगर जर्सी नम्बर 3। मगर समाज पोइन्ट लिन सफल 8-5। कृपया त्यो सानो बाबुहरूलाई त्यहाँबाट हटाइदिनु होला कृपया। हाम्रो भोलिन्टियर साथीहरू त्यो सानो सफल मगर समाज स्कोर रहेको छ 10-10। पोइन्ट लिन सफल मगर समाज, स्कोर रहेको छ 22-10। फाइनल खेलको चौथो सेट। एनबी स्पोर्ट्सको खातामा 2 सेट छ भने मगर समाजको खातामा 1 सेट छ। स्टिल एनबी स्पोर्ट्स लिडिङमा हुनुहुन्छ र यो गेममा प्रेजेन्ट गेममा अहिले स्कोर रहेको छ
क्यामेराले खिचिरहेको छ कहाँ हाले त्यो
लास्ट फाइनल भनेर फाइनल भनेर खिचेको
कहाँ आउँछ त नि यस्तो आउँदैन, अलिकति जाने मान्छे ल हेर ल बाहिरको बाहिर।
निकै नै राम्रो प्लेसिङ टिभी थापाको एनबी स्पोर्ट्स जर्सी नम्बर 9।
गाह्रो भयो। किन क्या होला?
फेरि पनि मगर समाजको खातामा 1 पोइन्ट, स्कोर रहेको छ 23-12।
24-12। फेरि पनि
ल अहिले फेरि दोस्रो सेट चाहिँ फेरि मगर समाजले जितेको छ।
एक पोइन्ट लिएर जित हासिल गर्नुभएको छ मगर समाजलाई धेरै।
अब लास्ट सेट बाँकी छ।
अहिले चाहिँ दुइटै बराबरी अवस्थामा भएको कारणले चाहिँ अब चाहिँ एउटा पोइन्टमा तपाईँ दुईजना पुगिदियो भने हामीलाई त एकदमै
टस नै गरौँ के, टस गरौँ के,
होइन।
यसो गरौँ, तपाईँहरू दुईजना बिचमा पुग्नु भइदिएन भने रिक्वेस्ट हाम्रो रिक्वेस्ट पुग्नु भएन भने हाम्रो तर्फबाट डिसिजन मान्दिनँ।
टस गरौँ होइन।
हामीले गरेको डिसिजन मान्दिनँ।
तपाईँहरू
टस गर्न माने हो तपाईँहरूले?
जितेन्द्र सर, हामी दुईजना चाहिँ टस गर्ने एग्री भयो। अब बढी
टस
होइन, बराबर गर।
के हो के, कस्तो होइन के हो?
होइन,
तपाईँहरू नबोल्ने, एकछिन एकछिन नबोल्न, यही बोल्दैन क्याप्टेनहरूलाई।
टस गर्छौँ हामी आयोजकको तर्फबाट नै हाम्रो कुरा पनि सुनिदिनुहोस्। हामीले चाहिँ गेम कम्प्लिट गर्नको निमित्त फर्स्ट सेकेन्ड हामीले छुट्याउनु पर्छ होइन, त्यसैको लागि नै हामीले गरेको होइन।
त्यसैको लागि तर हामी खेलाडी त
तपाईँहरूले किनभने अहिले चाहिँ यत्रो गेम खेलिसक्यौँ, सबै कुराहरू भइसक्यो होइन, तर अब चाहिँ गेम खेल्ने अवस्था पनि अब छैन। त्यसैले हामी टस गर्छौँ, टसमा टस जसले जित्छ त्यो फर्स्ट हुन्छ, जो हार्छ
जसको भाग्य छ।
र त्यसै गरी मैले यहाँ भन्न छुट्याएँ होला, म छुट्याएँ। र हाम्रो चाहिँ राजन अधिकारीज्यूले पनि यहाँ टोकन अफ लभ लिएर आउनुभएको छ अब प्रोत्साहनको लागि चाहिँ सबै टिमहरूको लागि चाहिँ राम्रो होस् भनेर राजन अधिकारीज्यूलाई पनि अगाडि आउन चाहे, बोलाउन चाहेँ मैले। कृपया राजन अधिकारीज्यू अगाडि आइदिनु होला। र टिम
अलि यतापट्टि आइदिनु न हो, स्याबास, धन्यवाद।
अब अर्को टिम बोलाइहाल्यो हुन्थ्यो नि त, साइडबाट दियो हुन्थ्यो नि त सर्टिफिकेट त। अब त्यहाँ
र तपाईँहरूको क्यास प्राइज चाहिँ 24 घन्टाभित्र आइपुग्छ है खातामा। हस्, यो प्रमिस गरेँ मैले। ल, र पुरुष टिमका क्याप्टेनहरू कृपया यहाँ आइदिनु होला।
पारिजात टिमलाई हेर्नुहोस् यहाँ, साह्रै खुसी हुनुहुन्छ उहाँहरू।
टोकन अफ लभ सहितको हाम्रो चाहिँ यहाँ सर्टिफिकेट छ, सर्टिफिकेट
ल
टिमका सम्पूर्ण टिमका साथीहरू, जेन्ट्स टिमका टिम क्याप्टेनहरू आइदिनु त भट्टाभट। ल, जुन चाहिँ मैले चाहिँ यहाँ नाम लिन नसके पनि नभए पनि हाम्रो जेन्ट्स टिममा उपस्थित सम्पूर्ण साथीहरू टिमका क्याप्टेनहरू, जेन्ट्सका टिम क्याप्टेनहरू है, उपस्थित टिम क्याप्टेनहरू, टिम क्याप्टेन मात्र आइदिनु त। Team captain, thank you, thank you. ल टिम क्याप्टेन कुन टिम आउनुभयो तपाईँले है? टिम क्याप्टेन एनआरएनए नर्वे
के त गइसकेछ उता।
मेन सेकेन्ड हो है, सेकेन्ड मेडल र सर्टिफिकेट एकमुष्ट दिनु होला। पैसा चाहिँ 24 आवरमा चाहिँ तपाईँको खातामा आइपुग्छ भनेर कोअर्डिनेटरले हाम्रो यहाँ बाचा गर्नुभएको छ, 24 घन्टाभित्र। अनि तपाईँहरूको सेकेन्ड प्राइज 6000 क्रोनर है, 6000 नो, भोलि तपाईँहरूको 24 आवरसम्म खातामा आइपुग्छ है। ल thank you. Second winner धेरै धेरै बधाई। ताली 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 दिनु त, ताली। स्पोन्सर, यसको लागि स्पोन्सर हुनुहुन्छ हाम्रो राजन शिवकोटी दाई, स्टल राख्नुभएको थियो, बडो मोमो मिठो खुवाउनु भएको थियो, स्पोन्सर दाई स्पोन्सर गरिदिनु भएको थियो, राजन दाईलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अब र त्यसै गरी
होइन र, लेडिजै होला नि त, अर्को त फर्स्ट।
लेडिजको टिमबाट इमर्जिङ प्लेयरको नाम मलाई आइपुगेको छैन, प्लिज कृपया दिनु होला। इमर्जिङ प्लेयर लेडिजको टिमबाट, यो चाहिँ women's emerging player Christina Tamang, Christina Tamang emerging प्लेयरको रूपमा उहाँ चाहिँ अगाडि आउनुभएको छ। उहाँलाई चाहिँ सर्टिफिकेट र 500 क्रोनर क्रिस्टिना थापाज्यू इमर्जिङ प्लेयरको रूपमा आइदिनु होला। Thank you. ल धेरै धेरै बधाई छ यहाँलाई है। त्यसै गरी र त्यसै गरी डेट लेखेर र त्यसै गरी र बोइजका इमर्जिङ प्लेयर है, मेन्स इमर्जिङ प्लेयर पूजन राणा मगर, पूजन राणा मगर, पूजन राणा मगर सर्टिफिकेट सँग 500 नोट। Thank you, धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ भाइलाई चाहिँ। अब आगामी दिनहरू अझै उज्जवल बनाउनु, खेलकुद जीवन अझै उज्जवल बनिरहोस्। र त्यसै गरी वुमेन्स बेस्ट प्लेयर हुनुहुन्छ जेएसएस नर्वेबाट निरु लामा, निरु लामा सर्टिफिकेट सहित उहाँलाई पनि 500 क्रोनर। यो दिपक महज्यूले दिनु गर्नुभएको हो, यो रेस्टुरेन्टको तर्फबाट उहाँले ए हुनुहुन्न त्यही पनि ल जेएसएसको साइडमा राखिदिनु। र त्यसै गरी बोइज खेलमा चाहिँ उहाँ मेन्स बेस्ट प्लेयर हुनुहुन्छ ओमकार थापा, ओमकार थापा एनबी स्पोर्ट्सबाट ओमकार थापा, ओमकार थापा। र त्योसँगै 500 नोट पनि छ यहाँलाई। र अब हामी अन्तिम भनौँ प्राइज डिस्ट्रिब्युसनको अन्तिम हो, फर्स्ट प्लेयर हो, ladies first JSS Norway, JSS Norway first हो। कृपया जेएसएस नर्वेका क्याप्टेन र खेलाडी साथीहरू अगाडि आइदिनु होला।
सबै आउनु न, सबै आउनु न।
र क्याप्टेन आइदिनु होला सिल्ड बोक्नको लागि। क्याप्टेन रनिङ सिल्ड है, रनिङ कप, रनिङ कप क्याप्टेन लगायत सम्पूर्ण साथीहरू आइदिनु होला।
ल सिल्डको लागि चाहिँ हच्ची लोड पर्छ है। अलि यता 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 यता।
यो चाहिँ रनिङ सिल्ड हो। यो रनिङ कप चाहिँ यहाँहरू चाहिँ एक वर्ष रहन्छ र यसरी नै अर्को वर्ष गर्ने क्रममा यहाँ लगाइदिनु होला।
ल यो मगर समाजले चाहिँ फर्स्ट प्राइज लिएर जाँदै हुनुहुन्छ।
3 वर्ष गर्नुभयो, विजेता बन्नुभयो भने यो तपाईँहरूसँगै हुन्छ।
सबैले हुटिङ,
ल धेरै धेरै बधाई छ विजेता टिम, उपविजेता टिम, सम्पूर्ण चाहिँ सहभागी टिमहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जेएसएस नर्वेको तर्फबाट सम्पूर्णलाई हार्दिक बधाई र आगामी दिन यहाँको शुभ रहन्छ।
सबै सबै मगर समाज आउनु। ल सबै टिम, सबै टिम
यो कार्यक्रमको समापन गर्दै गर्दा र यो टाइमले गर्दाखेरि अरू म धेरै लामो भन्न चाहन्न।
तल बसेर फोटो खिच्यो हुन्छ नि सबैले।
जेएसएस नर्वेका सभापतिलाई समापन गर्नको लागि, कार्यक्रम समापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
9th JSS running cup volleyball टुर्नामेन्टमा सहभागी हुने सम्पूर्ण सङ्घ संस्था लगायत खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली जनसम्पर्क समिति नर्वेले विगत 9 वर्षदेखि सुरु गरेको यो प्रतियोगितामा नर्वेवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको उत्साहपूर्वक सहभागिता रहँदै आइरहेको छ। यो वर्ष पनि तपाईँहरू सबैको सुझाव, सल्लाह र सहभागिताले हाम्रो प्रतियोगितालाई अझै रोमाञ्चक बनाउन मद्दत पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो अबेर रातिसम्म पनि यो सोङ्सभानको लेकमा खेलाडी साथीहरू, शुभचिन्तकहरू, नर्वेवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण सङ्घ संस्थालाई नेपाली जनसम्पर्क समिति नर्वेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आगामी दिनमा पनि यो प्रतियोगितामा तपाईँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने अपेक्षा लिँदै यो कार्यक्रम समापन गर्छु। धन्यवाद। जय नेपाल।